के तपाईँले चलाइरहनु भएको फोन विदेशबाट किनेर आफन्तले पठाइदिनु भएको हो या इन्डियाबाट किनेर ल्याउनु भएको हो? यदि तपाईँले नेपालमै किन्नु भएको छ भने पनि सावधान रहनुहोस्। नेपाल सरकारले हालै अहिले नयाँ नियम लिएर आएको छ, जुनमा चाहिँ आइएमइआई नम्बर रजिस्टर गर्नुपर्नेछ। यदि तपाईँको आइएमइआई नम्बर रजिस्टर छैन भने श्रावण 1 गतेबाट तपाईँको मोबाइलमा नेटवर्कको प्रब्लम आउनेवाला छ। आइएमइआई नम्बर भनेको के हो त? आइएमइआई नम्बर भनेको चाहिँ जुन चाहिँ युनिक नम्बर हुनेछ, जुन चाहिँ तपाईँहरूको अहिले स्क्रिनमा देखिएको होला। अब नेपालमा आइएमआई रजिस्टर नगरेका मोबाइलहरू बन्द हुनेछन्। आइएमइआई रजिस्टर गर्दाखेरि के के फाइदा हुनेछ र के के घाटा हुनेछ तपाईँहरूले यो भिडियोमा थाहा पाउनुहुनेछ। नेपालभित्र जति पनि चलिरहेका मोबाइलहरू कुनै विदेशबाट, कुनै इन्डियाबाट, कुनै अरू ठाउँबाट इम्पोर्ट गरेर ल्याएको हुन्छ र जुनको चाहिँ रजिस्टर गरेको हुँदैन, जुन चाहिँ रजिस्टर गरेको हुँदैन, रजिस्टर नगरिसकेपछि यो चाहिँ इलिगलमा जान्छ। इलिगल भइसकेपछि अब आउने श्रावण 1 गतेबाट तपाईँहरूको मोबाइल फोनहरू बन्द हुनेछ। यदि बन्द नहोस् भन्न चाहनुहुन्छ भने तपाईँहरूले तल दिएको लिङ्कमा गएर तपाईँहरूले आफ्नो मोबाइल रजिस्टर गर्न सक्नुहुन्छ। मोबाइल रजिस्टर कसरी गर्ने भनेर आई बटनमा एउटा भिडियो आएको छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। आइएमइआई नम्बर रजिस्टर गर्दा के के फाइदा हुन्छ थाहा पाउँ। आइएमइआई नम्बर रजिस्टर गरिसकेपछि साइबर क्राइम जस्तै मोबाइलबाट फोन गरेर धम्क्याउने, ब्ल्याकमेल गर्ने आदि इत्यादिलाई समात्न सकिन्छ र दोषीलाई कारवाही दिलाउन सकिन्छ। यसरी आइएमइआईबाट ट्र्याक हुने भइसकेपछि क्राइम गर्नेको मनोबल घट्नेछ र क्राइमको रेट धेरै नै कम आउनेछ। अर्को फाइदा भनेको चाहिँ नेपालमा एक्चुअल नम्बर अफ मोबाइल थाहा पाउन सकिन्छ र एनटिए नेपाल टेलिकम्युनिकेसन अथोरिटीले चाहिँ त्यही अनुसार नयाँ प्लानहरू लिएर आउनेछ। यसबाट के के बेफाइदा हुन्छ? यदि रजिस्टर छैन भने तपाईँको फोन आउने श्रावण 1 गतेबाट बन्द हुनेवाला छ, जुनमा चाहिँ तपाईँले वाइफाई मात्र चलाउन सक्नुहुनेछ, तपाईँले फोन कल गर्न सक्नुहुने छैन किनकि तपाईँकोमा टावर आउनेवाला छैन। यदि तपाईँको मोबाइल हरायो भने सजिलैसँग ट्र्याक हुन सक्छ। आइएमइआई नम्बर रजिस्टर गर्न जाँदाखेरि चाहिँ मैले त्यहाँनिर धेरै नै फेक वेबसाइटहरू देखेको थिएँ, जुनमा चाहिँ तपाईँहरूले गलत ठाउँमा रजिस्टर गर्नुभयो भने तपाईँहरूको डाटा एनटिएमा नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा नगएर अर्को फेक वेबसाइटमा रजिस्टर हुनेछ र तपाईँहरूको डाटाको मिसयुज हुनेछ। रजिस्टर गर्न जाँदाखेरि डिस्क्रिप्सनमा भएको लिङ्कमा गएर रजिस्टर गर्नुहोस् अथवा तपाईँहरूको स्क्रिनमा देखाएको वेबसाइटमा गएर रजिस्टर गर्नुहोस्। यसरी तपाईँको डाटा सेफ हुनेछ र तपाईँ फेक वेबसाइटमा रजिस्टर गर्नुबाट बच्नुहुनेछ। नेपाल गभर्मेन्टले हामीलाई धेरै सुविधा त दिएको छैन, तैपनि पछि जसको दुईवटा भन्दा बेसी मोबाइल छ त्यसले कर तिर्नुपर्नेछ भनेर पछि कुनै नयाँ नियम लिएर आउनु बेर छैन, किनकि नेपाल हो, जे पनि हुनसक्छ। यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ ब्रान्ड भिडियो लिएर छिटै नै आउनेछु।